जय मसीह। आज 12 अक्टोबर 2025 तदनुसार 26 असोज 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो दुर्बलतामा। आज हामी परमेश्वरको वचन रोमी 8:18-28 पाठ गर्नेछौँ, जहाँ लेखिकाले रोमी 8:28 जोड दिनुभएको छ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा गर्छौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। 28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही समय म मेरी आमा बुवाबाट टाढा भएर एउटा टाढाको देशमा गएर बसेँ। एक समय मेरी आमा बिरामी पर्नुभयो र अस्पतालमा भर्ना हुनुभयो। महिनौको पीडादायी उपचारपछि उहाँको निधन भयो। म घर फर्किन नसकेको कारण मैले मेरो दाजुलाई सहायता पठाउने निर्णय गरेँ, ताकि उहाँको अन्त्येष्टि गर्न र शोकग्रस्त बुवाको हेरचाह गर्न उहाँले यात्रा गर्न सक्नुभएको होस्। 2 वर्षपछि हाम्रो बुबालाई स्ट्रोक भयो। उहाँ बोल्न र हिँड्न सक्ने अवस्थामा रहनु भएन। मैले आफूसँग भएका सबै बचतहरू पैसा खर्च गरेर बुवाको उपचारको लागि दाईलाई सहायता गरेँ, ताकि उहाँले बुवाको हेरचाह गर्न सक्नुभएको होस्। त्यसपछि दाई पनि केही महिनासम्म अस्पतालमा भर्ना हुनु पर्यो। अब बुवाको हेरचाह कसले गर्ने? मलाई यो कथाको अन्त्य कसरी हुन्छ थाहा छैन, तर मलाई यो थाहा छ कि सधैँ परमेश्वरको उद्धारको आशा मानिसको जीवनमा हुन्छ। म अरूलाई आफ्नो कथाद्वारा दुखी बनाउन चाहन्न, त्यसैले आफ्नो जीवनका विवरणहरू नजिकका साथीहरू बाहेक कसैसँग मात्र म भन्छु। तर म विश्वास गर्छु कि उचित समयमा परमेश्वरले दिनुहुने उत्तर, व्यवस्था र संरक्षणले यो परिस्थितिलाई परिवर्तन गर्न सहायता गर्नेछ। परमेश्वरका उत्तरहरू मेरो आशा र प्रार्थनाभन्दा फरक भए तापनि म उहाँको स्तुति प्रशंसा गर्नेछु। म आफ्ना कमजोरीहरू र दुःख कष्टहरूमा पनि उहाँमा गर्व गर्नेछु, किनभने तिनै मार्फत परमेश्वर शक्तिशाली रूपमा हामीमा काम गर्नुहुन्छ। आमेन। आजको विचार, जब म कमजोर हुन्छु तब येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ। प्रार्थना। प्रभु येशू, हामीलाई सम्झाउनुहोस् कि हाम्रो कमजोरीमा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ र तपाईँ सङ्कटको समयमा पनि सधैँ उपस्थित भएर सहायता गर्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखिका याना इब्रागिमोभा, दक्षिण कोरिया। आजको प्रार्थनाको विषय आफ्ना आफन्तहरूको हेरचाह गर्नेहरूका निम्ति।